खबरै नगरिकन कसरी अचानक आइस त? यी नानी त मुखियाको छोरी प्रीति होइनन् र?
हो आमा, हुन्। यिनी मुखियाकी छोरी प्रीति नै हुन्।
नानी, तिमी अमरसित?
हो आमा, अमर र म एकअर्कालाई माया गर्छौँ। हामी एकअर्का बिना बाँच्न सक्दैनौँ।
अमर, प्रीतिले के भन्दैछिन्?
हो आमा, प्रीतिले ठिकै भन्दैछिन्। म प्रीतिलाई साँचो माया गर्छु र प्रीति बिना म एक पल पनि बाँच्न सक्दिनँ।
बाबु, त होसमा त छस्?
हो आमा, म होसमै छु।
भोलि मुखिया बाले थाहा पाउनु भयो भने के हुन्छ छोरा हाम्रो हालत? त्यसैले छोरा, तिमीहरू दुईजना मुखिया बा आउन भन्दा अगाडि यो गाउँ छोडेर अलि टाढै गएर बस।
हस् आमा, म अहिले जान्छु।
ए रामदाई, कता हिँड्नु भएको? निकै आत्तिँदै हिँड्नु भएको छ त।
के हुनु नि साइला, हाम्रो मुखिया बाको छोरीलाई डाँडा पारी दादाको छोराले भगाएछ नि।
राम राम राम, के सुन्नु पर्यो यो फुटिया कानले? कहिले भगाएछन् रामदाई?
त्यो त मलाई पनि थाहा छैन, पछि थाहा होला नि साइला। ल म हिँडेँ।
ल ल दाई, मलाई पनि ढिलो भएको छ, म नि हिँडेँ।
पानी लिएर जान्छु। धाराको पानी के पानी, छोरी कुलको राम्रो भन्छन्, पानी मूलको मिठो भन्छन्। यति मिठो पानी छोडेर के धारोमा लखर लखर गइरहनु, यही पानी लाने हो। भगवान पनि खुसी, मूलको पानी पाएपछि यही पानी लान्छु।
के गर्ने, काम यति धेरै छ, ठेकदारले काम नसकिकन नजाऊ भन्नुभएको छ, प्यासले मर्नै लागिसक्यो। जे भए नि पहिला पानी त पिउनु पर्यो।
ओइ, ओइ, तेरो आँखा छैन? मैले यहाँ पानी भरेको देख्दा देख्दा त माथिबाट पानी नागेर हिँड्ने, हँ?
दाइ, के गरौँ त नि, हिँड्ने बाटो नि यही पर्यो दाइ।
त्यसै त अछुत जातको मान्छे, आफूभन्दा ठुलो जातको मान्छेले यहाँ पानी भरिरहेछ। देखि देखि बाटो तर्केर हिँड्नु पर्दैन। अब गर्दा गर्दा यो मूलको पानी पनि अछुतै बनाएर छोडिदियो।
दाइ, हामीले बनाएको धारा चल्ने, हामीले बनाएको मन्दिर चल्ने, के यो मूलको पानी सबैको साझा होइन र? मैले पिउँदा कसरी अछुत भयो? दाइ, किन हेला गर्नुहुन्छ र? के मान्छे मान्छे एउटै होइन र? तपाईँको र मेरो रगत एउटै होइन र?
त अछुत जातको मान्छे भएर अझ बेसी बोल्छस् यहाँ? त खुरुक्क जान्छस् कि गाउँलेहरू बोलाएर यहीँ कुटौँ तँलाई, हँ? उताबाट जान छोडेर अझैबाट आउँछस् मलाई पछि तँलाई खुरुक्क उताबाट जा।
हुन्छ हजुर।
पङ्गा लिन आउँदो रहेछ यहाँ बिहान बिहानै। कस्तो अछुत जातको अनुहार देख्न पो आएछु। यो पानी लैजाउँ कि नलैजाउँ, कस्तो तनाव भयो मलाई।
अमर, तँ जति भाग्न थिइस् भागेस्, आजदेखि त एक कदम पनि भाग्ने छैन। हाम्रो परिवारमा लागेको इज्जतको दाग तेरो खुनसित मैले मेटाउने छु, बुझिस्?
मुखिया बा, मैले र प्रीतिले चोखो माया गरेको हो। हामीलाई छुटाउने प्रयास नगर्नुहोस्। प्रीति र म एकअर्का बिना बाँच्न सक्दैनौँ।
प्लिज काका, अमरलाई केही नगरिदिनुहोस्। हामी एकअर्का बिना बाँच्न सक्दैनौँ। हामी एकअर्कालाई चोखो माया गर्छौँ। प्लिज छोडिदिनुहोस् हामीलाई यो अवस्थामा।
हाम्रा परिवारको इज्जत फालेर तँ अझै ठुल्ठुलो कुरा गर्ने?
प्रीति, प्रीति, प्रीति।
ए केटा, त्यसलाई छोड, त्यसलाई समात।
ओइ केटा, हेर त, यो त त्यो सिनेमाको हिरो रमी ढुङ्गाना जस्तो छ त।
ओइ रमी, यो तेरो सिनेमाको फाइट होइन, बुझिस्? जहाँ तैँले हजारौँ मान्छे कुट्छस् होला। यो हाम्रो आन्तरिक मामिलाको लडाइँ हो। तँ आफ्नो बाटो लागिहाल, फेरि तेरा करण यहीँ गर्न पर्ला कि कसो केटा हो? आफ्नो बाटो लागिहाल।
हो रमी ढुङ्गाना, म त्यही रमी ढुङ्गाना हुँ जहाँ फिल्ममा दर्शकहरूको मनोरञ्जनको लागि डुप्लिकेट फाइट गर्ने गर्छु। जहाँ अन्याय र अत्याचार विरुद्ध रमी ढुङ्गाना डुप्लिकेट फाइट गर्ने गर्दैन, त्यहाँ रियल फाइट गर्छ, बुझ्यौ?
के हो?
मम्मी दर्शन।
भाग्यमानी भएस् छोरी। बाटोमा त केही त्यस्तो गाह्रो भएन नि, राम्रैसँग आइस होला के रे छोरी?
अँ मम्मी, म नि राम्रोसँग आइपुगेँ नि।
तिमी थाकेर आयो होला छोरी, माथि गएर रेस्ट गर। तिम्रो लागि मैले भाकल गरेको थिएँ, भोलि बिहानै मन्दिर जानुपर्छ, जाऊ माथि गएर रेस्ट गर है त तिमी।
हस् मम्मी।
म खाना बनाएर लिएर आउँछु, जाँदै गर है माथि।
ओइ, तिमीहरू अछुत जात मन्दिरमा किन आएको? आउन भन्दा पनि थाहा छैन।
किन र पण्डित बा, यो मन्दिर हामी सबैको होइन र? भगवान सबैको एउटै त हो नि।
किन र पण्डित बा, तपाईँ र हामी एउटै होइन र? तपाईँ अझै यो ढुङ्गे युगमै हुनुहुन्छ।
युगदेखि चलिआएको चलन चल्ती रीतिरिवाज तिमीहरूले कुल्चन खोज्ने, तिमीहरूलाई अझै थाहा छैन? यहाँ पस्न हुन्न भने गइहाल छिटो यहाँबाट।
पहिलाको जमाना पो अन्धो थियो, हजुरहरूले हामीलाई दबाउनु भएको थियो, त्यही भएर हामी दबिएका थियौँ।
होइन पण्डित बा, यो 21 सेन्चुरीमा पनि अझै पनि यस्तो समाज कहाँदेखि कहाँसम्म पुगिसक्यो, होइन मम्मी?
तिमीहरूले मलाई सिकाउने? यहाँबाट तिमीहरू जान्छौ कि मैले धक्का मारेर लखटाउ?
हामी मन्दिर छिर्दैमा अपवित्र हुन्छ भन्ने कहाँ लेखेको छ पण्डित बा? हजुरसँग केही प्रमाण छ?
तिमीहरूलाई के थाहा छ? तिमीहरूसँग गल्फता गर्ने मेरो समय छैन, तिमीहरू निक्लिहाल यहाँबाट।
यी उपल्ला जातहरूले साह्रै हेपे छोरी, जाउँ हिँड। भगवान सबै एउटै हो, त्यहाँ मन्दिरमा पूजा गर्न र यहाँ पूजा गर्नु एउटै हो छोरी, यतै पूजा गरौँ जाऊँ।